यो कपिलवस्तुको महाराजगञ्ज बर्दहवामा निषेधित क्षेत्र तय गरिएको भन्ने खबर हामीले सुनेका छौँ। के कारणले त्यहाँ निषेधाज्ञा लगाइएको हो र त्यहाँको अवस्था कस्तो छ, यो बारेमा जानकारी गराइदिनुहोस् न।
त्यहाँ चाहिँ आज बिहान अब मस्जिदमा ईद मनाउने सन्दर्भमा नमाज पढ्नु भएको र अर्कोपट्टि नजिकै मन्दिर रहेको हिसाबले अब त्यो दूरी पनि नजिकै छ, त्यसले गर्दाखेरि त्यहाँ चाहिँ एक आपसमा आवाजमा अब चर्को चर्को स्वरमा आवाज आएको भन्ने विषय सामान्य विषयबाट सुरु भएको थियो।
हजुर।
तर त्यसले चाहिँ बिस्तारै बिस्तारै ठुलो रूप लिँदै गएको हिसाबमा अहिलेको अवस्था आइपुग्यो र चाहिँ त्यहाँको अवस्थालाई सामान्यीकरण गर्न अब धेरै सङ्ख्यामा मानिसहरू जम्मा हुने, ढुङ्गामुढा गर्ने गरेको हिसाबमा हामीले चाहिँ त्यहाँ निषेधाज्ञा लगाउनु परेको। अहिले अवस्था त्यति बढी चाहिँ भयावह भएको अवस्था छैन र सामान्य अवस्थामा आइसकेपछि हामीले चाहिँ निषेधाज्ञा हटाउँछौँ। अहिले निषेधाज्ञा नै जारी भएको अवस्था छ।
हजुर, यो अनिश्चितकालीन भनिएको छ, यो लामो लम्बिनेवाला छ अथवा बिस्तारै माहौल सहज हुँदै गएको छ, यहाँहरूले अब निषेधाज्ञा हटाउने तयारी गरिरहनु भएको छ?
अझै तयारी नै हामी चाहिँ गरेका छैनौँ। अब यो अवस्था सामान्य भएको आइसकेपछि हामीले यसलाई बसेर सुरक्षा समिति बसेर निर्णय गरेर त्यसलाई चाहिँ हटाउँछौँ। अहिले अब अवस्था लामो धेरै ठाउँमा भएको बहादुरगञ्जदेखि लिएर यता बर्गदवा गैँडवामा पनि समूहहरू त्यो भेला हुने र चाहिँ त्यहाँ चाहिँ नाराबाजी गर्ने अथवा टायर जलाउने गरेको हिसाबमा अहिले नै हामीले हटाइहाल्ने अथवा चाहिँ यति समय लम्बिने भनेर त्यस्तो भन्न सक्ने अवस्था छैन।
हजुर,
अवस्था सामान्यीकरण हुँदा नै हामीले चाहिँ त्यसलाई हटाउँछौँ।
भनेपछि उक्त क्षेत्रमा सञ्चालन हुने सवारी साधनहरू निर्बाध चलेका छन् अथवा सवारी साधनहरूलाई पनि यहाँहरूले रोक लगाइरहनु भएको छ?
अहिले अवस्था नियन्त्रणमै छ। सवारी साधन त्यो हुलाकी राजमार्ग पर्ने भएको हिसाबले अब बाटो सहज नहुँदाको अवस्थामा र त्यहाँ चाहिँ बाटो चाहिँ अर्को तर्फबाट डाइभर्ट गर्ने पनि गरेका छौँ। हामीले महेन्द्र राजमार्गबाटै डाइभर्ट गरेका छौँ।
हजुर,
त्यो बाटोमा पछि चाहिँ क्षति हुन सक्ने अथवा त्यो बाटोमा जम्मा भएर टायर बाल्ने गरेको कारणले गर्दाखेरि पनि हामी चाहिँ त्यो बाटो कन्टिन्यू प्रयोग गर्न सक्ने अवस्था छैन, प्रयोग गरेका छैनौँ अहिले।
यो दुवै पक्षबीच हानाहान हुँदा, तोडफोड हुँदा केही घाइते भएको खबर पनि प्राप्त भएको छ। ती घाइतेहरूको सङ्ख्या कति हो र उनीहरूको अवस्था कस्तो छ र कहाँ उपचार हुँदैछ?
अहिले चाहिँ अब केही चाहिँ सुरक्षाकर्मीतर्फ पनि घाइते हुनुभएको छ, केही चाहिँ त्यो प्रदर्शन गर्नेहरूतर्फ पनि घाइते हुनुभएको छ। कसैको सामान्य छ, कसैलाई चाहिँ बहादुरगञ्ज अस्पतालमा उपचार हुँदैछ।
हजुर,
हजुर, त्यही हो।
अनि यो दुई पक्षलाई यहाँहरूले संवादमा ल्याउने, वार्तामा ल्याउने प्रयास गरिरहनु भएको छ अथवा छलफलमा बसिसक्नुभयो, यो पनि बताइदिनुहोस्।
अहिले चाहिँ हाम्रो चाहिँ दुई पक्ष भन्दा पनि एक पक्षको चाहिँ बढी त्यहाँ चाहिँ उपस्थिति रहेको हिसाबले एक पक्षले चाहिँ बढी त्यहाँ जम्मा हुने र चाहिँ त्यो टायर जलाउने अथवा चाहिँ नाराबाजी गर्ने हिसाबको कारणले गर्दाखेरि हामीले चाहिँ स्थितिलाई सामान्य बनाउने र सँगसँगै उहाँहरूसँग छलफल गर्ने भन्ने पनि छ।
यो सडकमा हिन्दू पक्ष निस्केका छन् अथवा मुस्लिम पक्षहरूले त्यहाँले भने जस्तो टायरहरू बाल्ने, केही समूहहरू जम्मा हुने?
तर छलफल हिन्दू पक्षहरूले चाहिँ त्यस्तो गरिरहनु भएको हिसाबले उहाँहरूलाई चाहिँ सम्झाउने बुझाउने र चाहिँ छलफल गरेर समस्याको समाधान गर्नेतर्फ हामीले चाहिँ उहाँहरूलाई उहाँहरूको स्थानीय तहबाट पनि जनप्रतिनिधिहरूसँग पनि समन्वय गरेर त्यो चाहिँ गर्ने प्रयास गरिरहेका छौँ। तर अहिलेसम्म हामी त्यस्तो दुई पक्ष बसेर छलफल भइसकेको अवस्था छैन।
हस्, जानकारी दिनुभयो, यसका लागि विशेष आभार।
धन्यवाद। धन्यवाद।
दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो कपिलवस्तुका सहायक प्रमुख जिल्ला अधिकारी भविश्वर घिमिरे हुनुहुन्थ्यो। उहाँलाई हामीले कपिलवस्तुमा निषेधाज्ञा लगाइएको छ महाराजगञ्ज क्षेत्रमा, त्यहाँ हिन्दू र मुस्लिम समुदाय बीच मन्दिर र मस्जिदमा ठुलो ठुलो आवाजमा माइकिङ गरेको अथवा त्यहाँ आफ्नो धर्मसँग सम्बन्धित कुराहरू बजाइसकेपछि दुवै पक्षले डिस्टर्ब भएको भन्दै दुवै पक्षले एक आपसमा भनाभन सुरु भएसँगै त्यहाँ हानाहान पनि सुरु भएको थियो। केही घाइतेहरू भएका छन् र तिनी घाइतेहरूको महाराजगञ्जमा अस्पतालमा उपचार पनि भइरहेको छ र यति बेला त्यहाँ निषेधाज्ञा भइरहेको र केही समूहहरू अझै पनि सडकमा सडक अवरोध गर्ने, टायरहरू बाल्ने गरेका कारण प्रशासनले दुवै पक्षलाई संयमता अपनाउन आग्रह गरेको छ र दुवै पक्षलाई संयमता अपनाएर त्यहाँको माहौल शान्त बनाउने र त्यसपछि निषेधाज्ञा पनि बिस्तारै हटाउँदै लैजाने तयारी गरिरहेको भनेर हामीलाई कपिलवस्तुका सहायक प्रमुख जिल्ला अधिकारी भविश्वर घिमिरेले जानकारी दिनुभएको थियो।